यो देशमा, यो विश्वमा कहीँ पनि सम्भव छैन यस्तो नौटंकी मञ्च। यो देश, यो सत्ता, यो सिंहदरबार, यो बालुवाटार तिमीहरूको बाजेको सम्पत्ति होइन। जति बेला मन लाग्यो त्यति बेला जे गर्ने। डाक्टर सुरेन्द्र केसी दाईको कुरा पनि हामी सुन्छौँ।
निर्मलाको हत्या चाहिँ हत्या हुँदैन, निर्मलाको बलात्कार चाहिँ बलात्कार हुँदैन। 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। 5 अरबको पानी व्यापार हुँदो रहेछ काठमाडौँ। संसारको सबभन्दा पुरानो देशमध्ये एक हो नेपाल। अब हामीले सोच्ने बेला आयो हुन्छ भनेर त्यो राजालाई फालेका। राजा महँगो भयो। गणतन्त्र आयो भने 20-25 हजारले राष्ट्रपतिको कार्यालय धानिन्छ। विद्या भण्डारीको खर्च 20-25 हजार मात्रै हो। यो बाँच्नको लागि हो, मर्नको लागि होइन। सबैको मृत्यु त अवश्यम्भावी छ, तर देश र जनताको लागि जो मर्छ तिनीहरूको मरण नै सगरमाथा भन्दा माथि हुन्छ।
अघि बढ्नलाई, किनकि सबै नेता व्यस्त भुँडी भर्नलाई। ट्याक्स बढायो अस्ति, अहिले सरकारहरूलाई मस्ती।
यो पर्म्युटेसन र कम्बिनेसनले फरक पर्दैन।
खड्ग प्रसाद ओलीलाई सोध्न चाहन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो कि तपाईँ नागरिकको प्रधानमन्त्री हो कि?
बाबु अब मन्त्री भएदेखि वरिपरि सेक्युरिटी हुन्थ्यो, एक्लै छु अनि यहाँ अडेस लिन आँटेको नि मैले त हो। ल अब म अघि बढेँ त्यसो भने। अब धेरै जसो कुराहरू त आइसक्यो होइन। अब हाम्रो रेखा थापा नायिका नै भयो, नेपाली समाजको नायिका हो, सिनेमाको मात्रै नायिका होइन। अब युवा भनेर हाम्रो ज्ञानेन्द्र शाही आउनुभयो, वरिष्ठ अधिवक्ता डाक्टर भण्डारी आउनुभयो, अरू मित्रहरू पनि आउनुभयो। तपाईँहरूको उमेरमा त म पनि त्यस्तै थिएँ, चुडीखेलमा कडा कडा बोल्थेँ, रेखा थापा जस्तै डायलगहरू मलाई पनि आउँथे। अब धेरै समय बितिसक्यो, हामीहरू ओह्रालो लाग्ने जस्तो भइसक्यो हेर्दा, भन्न त मन लाग्दैन तर कुरा त्यही हो। अब यो उमेरमा फेरि एकपल्ट आवाज दिनुपर्ने भयो, सडकमा आउनुपर्ने भयो। यही ठाउँमा 10 वर्ष अगाडि जस्तो लाग्छ, यही नाकाबन्दीको विषयमा यही ठाउँमा आएर म यसरी नै बोलेको थिएँ। त्यसपछि फेरि आज 10 वर्षपछि म यहाँ आउँदैछु। जब जब नेपाली जनता चाहिन्छ तब तब यस्ता कुराहरू प्रायोजित हुन्छन् र जब नेपाली जनताको मत लिइन्छ त्यसपछि यो सडक मान्छेहरूले बिर्सिन्छन्, त्यसपछि जनताहरू के गर्ने भन्ने जस्तो ठाउँमा आज छन्। अघि मलाई साथीहरूले भन्दै थिए दुनियाँको लागि लडियो, नेताको लागि लडियो, सबै कुरा भइयो, एक दिन त आफ्नो लागि पनि लडौँ, कमसेकम त्यस्तो बोल्नुहोस् डाक्टर साहेब भन्दै थिए त्यहाँ मित्रहरू। अब मलाई लाग्छ समय आइसक्यो, हामीले बोल्नुपर्नेछ, हामीले आफ्नो आवाज दिनुपर्नेछ। यो आवाज कसरी दिने? धेरै वर्ष पहिला एकजना ठुला विद्वानले भनेका थिए, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यो दुनियाँको बारेमा प्रचुर व्याख्याहरू भए, तर यो दुनियाँ बदलिएन। भरिया झन् ठुलो भारी बोक्नेको भारीको थिचाइमा पर्यो, कामदार झन् ठुलो कामदारको भागी हुनुपर्ने भयो, पसिना झन् बढी बगे। बरु यी सडकका मान्छे बेचेर जाने मानिसहरू अरबपति भए होला, तर ती मानिसहरूको दिन कहिले पनि आएन। ती मानिसहरूको दिन कहिले आउने, कसरी आउने, यो आजको प्रश्न हो। भेला भएर मात्रै केही हुनेवाला छैन, के प्रक्रियाबाट अगाडि जाने, यो महत्त्वपूर्ण विषय हो। सङ्गठनको रूपमा यसलाई एक ठाउँमा ल्याइयो भने त्यो एउटा विधि हुन सक्ने भयो। धेरै ठुलो भिड खडा गरेर पनि कहिलेकाहीँ परिवर्तनको लागि धावा बोल्न सकिन्छ। पोल्यान्डमा लेख वालेसा भन्ने एकजना मजदुर थिए, त्यही माध्यमबाट उनले त्यही पोल्यान्डबाट यस्तो खालको विद्रोहको सुरुवात गरे। पछि त्यो सोभियत सङ्घ जस्तो भयङ्कर ठुलो शक्तिलाई पनि तोडमोड गरेपछि इस्टर्न र वेस्टर्न जर्मनीको पर्खाल ढल्यो, उदारवादी प्रणालीका हावाहरू बाहिर आउन थाले, ठुल्ठुला सत्ताहरू ढले, ठुल्ठुला शक्तिहरू ढले। सुनको धारामा पानी पिउनेहरू, सुनको काँटा चम्चा र भातले खानेहरू जिउँदै मारिए। तर अझै पनि समस्या यथावत रह्यो। हाम्रो देशमा पनि अनेक परिवर्तनका मञ्चनहरू भए, मानिसहरूले ज्यान दिए, बलिदान दिए, शहीदहरू भए। तर शहीदले माग्नुपर्ने, शहीद बनाउनेहरूले फुली लाएर हिँड्ने, बाफ्रे लोकतन्त्र क्या खतरा लोकतन्त्र आयो हाम्रो देशमा है। कहिलेकाहीँ आश्चर्य जस्तो लाग्छ मलाई। जो मान्छे मानको सबभन्दा माथिल्लो श्रेणीमा हुनुपर्ने ती मानिसहरू आज पनि प्रताडित भए, तिनीहरू अहिले पनि भिख मागेर हिँड्छन्। च्यानको होइन, एक कप चियाको। बागबजारमा जब म त्यस्ता मान्छेहरूलाई देख्छु लाजले मेरो शिर निहुरिन्छ। जो मानिसहरू त्यो बागबजारमा खाली खुट्टा हिँड्नुपर्ने थियो, आज तिनीहरू सुनको बुट लगाएर हिँड्छन्। म छक्क पर्छु गाँठे।
यो कसरी भयो? यो किन भयो? यसलाई फेरि कहिल्यै नदोहोरिने गरी कसरी पटाक्षेप गरिदिने? आजको प्रश्न यो हो। धेरै बोल्नुभन्दा पनि, किनभने भिडमा बोल्ने, मासमा बोल्ने मेरो बानी छैन, किनभने यिनीहरूले मलाई कुजो जस्तो बनाइदिए। आफ्नै मान्छे मात्रै मञ्चमा आउने, आफ्नै स्वास्नीलाई मन्त्री बनाउने, आफ्नै बुहारीलाई मन्त्री बनाउने, हाइटेरी लोकतन्त्र कस्तो गाँठे हो। त्यसको लागि सपना, त्यसको लागि शहीद, त्यसको लागि बलिदान मलाई हो भन्ने पटक्कै लागेको थिएन। तर यही कुरा भयो यो देशमा। घाँटी किची किची गर्न जबरजस्ती निर्वाचनमा विजयी भएको घोषणा गरियो। त्यही निर्वाचन आयोगले यो घोषणा गर्यो। त्यहाँबाट सेवानिवृत्त भइसकेपछि हामीलाई बलपूर्वक जितेको घोषणा गर्न लगाइयो। भन्न थाले मानिसहरू, बाफ्रे कस्तो निर्लज्ज हुँदो रहेछ है मान्छे, एउटा पदको लागि सबै लुगा खोल्नु भनेको त आश्चर्य हो नि। तर यही नाटक हामीले बारम्बार देखियो। त्यसलाई वैधानिकता दिनको लागि अदालत खडा गरियो। वरियतामा परेको दीपक राज जोशीलाई हेर त बिचरा बेआब्रु त्यहाँबाट बेदखल गरेर त्यो निर्वाचनलाई वैधता दिने एउटा न्यायाधीशलाई देशको सर्वोच्च प्रधान न्यायाधीश बनाइयो। आज मान्छेहरू भन्छन् न्यायालयबाट हामीले न्याय पाएनौँ। पाइन्छ कसरी? न्यायको मुहान नै अवरुद्ध छ आज। त्यसकारण हामीले बारम्बार भनेको right man right place, reward and punishment. Nirmala पन्तको अपराधीमाथि कारवाही भएन भनिन्छ। कसरी कारवाही हुन्छ? कारवाही गर्ने मान्छे त्यहाँ पुगेकै छैन। देशको प्रधानमन्त्रीले देशको प्रहरीको प्रमुखलाई बोलाएर यो के भएको बाबु भनेर सोध्न सक्दैन, कसरी कारवाही हुन्छ? भयो, यी कुराहरू पनि पास भएर गए। हत्याका यी श्रृङ्खलाहरू अवरुद्ध भएनन्। अब यो पथरीमा आइपुग्यो, तर हत्या रोकिएको छैन, दिदीबहिनीहरूमाथिको दुर्व्यवहार रोकिएको छैन। हामीले के गर्न सकेका छैनौँ। जनताका प्रतिनिधि त्यहाँ आवाज उठाउँदैनन्। अझ निर्मलाको कुराको बारेमा त हाउसमा जनताका प्रतिनिधि भएर गएका महिला दिदीबहिनीहरूले नै के भने यो कम्युनिस्ट पार्टीलाई बदनाम गराउनको लागि षड्यन्त्र गरेको नाटकको प्रचारबाजी हो। त्यसो भने निर्मलाको हत्या भएको छैन त्यहाँ? निर्मलाको हत्या चाहिँ हत्या हुँदैन, निर्मलाको बलात्कार चाहिँ बलात्कार हुँदैन, तिमीलाई बलात्कार गर्यो भने मात्रै बलात्कार हुने हो। के गर्दा बलात्कार हुन्छ? कसका छोरी बलात्कार भयो भने, बलात्कृत भयो भने त्यो बलात्कार हुन्छ। सामाजिक न्यायमा तेरो मेरो भन्ने कुरा हुँदैन। लोकतन्त्रमा योग्यता क्रमको कुरा हुन्छ। लोकतन्त्रमा भएका सबै विधि व्यवहारहरू पारदर्शी हुनुपर्छ। त्यसो भने टुनीखेलमा के भएको, बालुवाटारमा के भएको, 4Gमा के भएको, मेलम्ची किन रोकिएको? आज 25 वर्ष भयो मेलम्चीको कथा। 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। म 1100 मिनिमम शुल्क तिर्छु, 2200 तिरेर पानी ल्याउँछु। मैले यही कार्यालयमा आएर भने बाबु म अब पैसा तिर्न सक्ने अवस्थामा भइन, किनभने म रिटायर भएँ, यो धारालाई निलम्बन गरिदेऊ, त्यति बेलासम्म पैसा नतिर्ने गराऊ भनेपछि त्यो त हुन्छ सर, तर तपाईँले मेलम्चीको पानी चाहिँ पाउनुहुन्न, यस्तो पो भन्छ त गाँठे। हामीलाई थुक सुकाई सुकाइकन, हामीलाई पानी हाम्रो घाँटी गला रेटी रेटिकन मेलम्ची भन्ने, जब मेलम्ची आउँछ होला भनेपछि मेलम्चीको ठेकेदार फर्केर यहाँबाट इटाली जाने। यो ठेकेदारलाई इटाली पठाउने को हो? किन यो ठेक्का पुरा नगरिकन उसलाई यहाँबाट जान दिइयो? बालवाला सचिवले भने मलाई यस्तो यस्तो प्रकारले मेलम्ची गराउनको लागि भनियो, यदि मैले त्यो तरिकाले मेलम्ची गराएँ भने देशलाई अर्को 7 अरब रुपियाँ लाग्ने भएपछि मैले यो कुरा मानिनँ, त्यसपछि मलाई झगडामा पठाइयो। यही लोकतन्त्र भनेको। 5 अरबको पानी व्यापार हुँदो रहेछ काठमाडौँमा, 5 अरबको। ती 5 अरब पानीको व्यवसायको लागि मेलम्चीमाथि यत्रो घात भएको छ। नेपालको इतिहासमा यति ठुलो राष्ट्रघात मैले भएको देखेकै थिएन। तर मान्छे एक शब्द पनि बोल्दैन। किन मान्छेहरू आज बोलिराखेका छैनन्? किन उनीहरूको आवाज आज बन्द भइराखेको छ? किन यस्तो स्थिति हामीले बेहोर्नु परिराखेको छ? हेर्दा हेर्दै भूकम्पका पीडितहरू धुलोमा धुलोमै व्यतीत भए, पानीमा पानीमै व्यतीत भए, तर आज एउटा प्राधिकरणको प्रमुख बनाउने कुरा मात्रै मुख्य विषय बन्यो। तिनीहरूलाई च्यादर दिनुपर्ने, घर दिनुपर्ने, रोजगारी दिनुपर्ने यावत कुराहरू बिल्कुलै सुकेर गए, हराएर गए। रुँदा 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 तिनीहरूको आँसु पनि अब आउन छोड्यो। म भर्खरै नुवाकोट गएको थिएँ, 460वटा घरहरू त्यहाँ त्यस हिसाबले बनाउनु पर्ने एउटा एरियालाई हामीले अवलोकन गर्नुपर्ने अवस्था आयो।
60% भन्दा बढी भूकम्पको क्षेत्रमा कहीँ पनि कुनै पनि काम भएको छैन। किन रोकिएको यो काम? के उनीहरूले चाहिँ त्यो सुविधा नपाउनु पर्ने हो? के उनीहरूलाई घामले पोल्दैन? उनीहरू पानीबाट भिज्दैनन्? उनीहरूलाई रोजगारी चाहिँदैन? उनीहरूलाई भोक लाग्दैन? यो सब कुरा हेर्नको लागि हामीले राज्यको परिकल्पना गरेको। यसकै लागि हामीले लोकतान्त्रिक व्यवस्था ल्याएको। यसकै लागि हामीले महँगा प्रतिनिधिहरू त्यहाँ पठाएका। तर प्रतिनिधिहरू सुतेर बस्छन्, प्रधानमन्त्री उखान तुक्कामा व्यस्त छन्, सञ्चार मन्त्रीले बोल्यो कि फोल्यो हुन्छ। हामीहरू लाचार छौँ। के भइरहेछ भाइ यो देशमा? यो कहिलेसम्म हामीले सहनु पर्ने हो? आजको प्रश्न यही हो। म आशा गर्छु यी प्रश्नहरूमा हामी एक ठाउँमा आउँ, हामीले यी प्रश्नहरूमा दीर्घकालीन सोच बनाउन सकौँ। किनभने राजनीतिक रूपमा मुद्दाहरू उठाउने जनताको प्रतिनिधि मात्रै होइन कि जनयुद्ध गरेर हाउसमा पुग्ने, हाउसमा पुगेपछि सबै कुरा बिर्सिने, जनतालाई पनि बिर्सिने, गाउँठाउँ बिर्सिने, सम्पूर्ण कुरा बिर्सिएबाट राजनीतिप्रति मान्छेको आज वितृष्णा बढेको छ। त्यही कारण युवाहरूले देश छोडेका छन्। 72 लाख जति युवाहरू आज देशभन्दा बाहिर छन्। उनीहरूको लागि यो देशमा भाग्य भएन, उनीहरूको लागि यो देशमा अवसर भएन, उनीहरूलाई यो देशमा उपचार भएन, नेताले ऐया भन्न पाएको छैन, सिङ्गापुरले नपुगेर अमेरिका हानिन्छन्। वीर अस्पतालमा न त एउटा रुई छ, न त एउटा सुई छ, डाक्टरहरू त्यहाँ लिखा मारेर बस्छन्, गोविन्द केसीहरू रोएर हिँड्छन्। के भएको भाइ यो देशमा? आश्चर्य लाग्छ कहिलेकाहीँ मलाई। त्यसकारण मेरो पनि एउटा सोचाइ के हो भने अब हामीले आवाज दिने बेला भयो कि, अब हामीहरू अगाडि आउनुपर्छ कि, केही सोच्नुपर्छ कि। नागरिकताका कुरा, नागरिकताकै कुरामा विवाद, अरू यावत जति पनि कुरा आयो, एनसेलको कुरा आयो, एनसेलमै विवाद, मेलम्चीको कुरा अघि हामीले कुरा गरिहाल्यौँ, फोरजुको कुरा अघिले हामी गऱ्यौँ, बोलु बोलीमाथि नै प्रतिबन्ध। एउटा जाबो फुचे केटाले गीत गाएको लुट्न कान्छा लुट, त्यसले देशै छोड्नुपर्ने अवस्था आएपछि के हो लोकतन्त्र भनेको मैले यो पनि बुझिनँ। बोल्न पनि नपाइने कस्तो लोकतन्त्र अगाठी, कहाँबाट आएको लोकतन्त्र हो यो? भारतको राष्ट्रपतिले जसरी बोल्छन् यहाँको राष्ट्रपतिले पनि त्यसरी नै बोल्नुपर्छ भन्छन्। फेरि के भएको होला यस्तो? हाम्रो आफ्नो भाषा छैन, हाम्रो आफ्नो मौलिक संस्कृति छैन, हाम्रो आफ्नो मौलिक धर्म छैन, केही छैन हाम्रो। संसारको सबभन्दा पुरानो देशमध्ये एक हो नेपाल। यो भारतभन्दा त कति स्वायत्त, कति स्वतन्त्र यो हाम्रो देश। तर हामी त्यही भारतबाट पटक पटक प्रताडित हुनुपर्ने। प्रश्न आयो, किन हामीले प्रताडित हुनुपर्ने? किन पटक पटक हामीमाथि नाकाबन्दी लाग्ने? किन हामीले रुनुपर्ने? किन हामीले मर्नुपर्ने? गोविन्द केसीको ज्यान, गोविन्द केसी होइन अझ गोविन्द गौतम, गोविन्द गौतमको ज्यान विदेशी सेना नेपालभित्र पसेर मार्दासम्म यो देश एक शब्द बोल्दैन भने, यो देशको सेनाले त्यो सार्वभौमिक सुरक्षाको कुरा गर्दैन भने, यी महँगा संयन्त्रहरू नै हामीलाई किन चाहियो भनेर हामीले प्रश्न उठाउने कि नउठाउने? यो ठाउँमा आज स्थिति पुग्यो। हामीलाई नै हाम्रै देशको प्रहरीले मार्छ। हामीलाई विदेशीले मार्दाखेरि हाम्रो देशको सेनाले देख्दै देख्दैन भने, हाम्रो देशको राज्यले, हाम्रा देशका प्रतिनिधिहरूले हाम्रो आवाज बोल्दैनन् भने मलाई लाग्छ अब हामीले सोच्ने बेला आयो। ती मानिसहरू त्यहाँ पुग्नुपर्छ जो मानिसले हाम्रा यी आवाजहरू बोक्छन्। अरू मान्छेको त्यहाँ गएर नेपाली जनताको कर खाने कुनै अधिकार राख्दैनन्। उनीहरू त्यतिको लागि त्यहाँ गएका छन्, तर तिनीहरूले त्यो काम गरेनन्। यसै पनि त्यो गर्ने अवस्था थिएन, किनभने 55 त त्यहाँ जोडी छन्, कि लोग्ने छ, कि स्वास्नी छ, कि सम्धि छ, कि सोल्टो छ, कि छोरो छ, कि पुत्ने छोरो छ, कि मित छोरो छ। ए यो लोकतन्त्र, यो कस्तो लोकतन्त्र? हामीले यही हुन्छ भनेर त्यो राजालाई फालेका थियौँ। मदन भण्डारीको अहिले एउटा सानो स्टेटमेन्ट सोसियल मिडियामा आइराखेको छ, हामी गणतन्त्र किन चाहन्छौँ भनेदेखि राजा महँगो भयो। गणतन्त्र आयो भने 20-25 हजारले राष्ट्रपतिको कार्यालय धानिन्छ। विद्या भण्डारीको खर्च 20-25 हजार मात्रै हो। प्रश्न आयो नि त, कस्तो खालको गणतन्त्र हो यो? किन हाम्रा पदाधिकारी धेरै महँगा छन्? किन धेरै प्रतिनिधि हामीलाई चाहियो? किन ठुलो सरकार हाम्रो? किन सेता हात्तीहरू हामीले पाल्नुपर्ने? किन भनेदेखि यो कारणले आज हामी गरिब भएका छौँ। हाम्रो भाग काटेर यिनीले खाएको हुनाले आज हामी भोको रहेका छौँ। यिनका छोराछोरीले मस्ती गरेको हुनाले, यिनका छोरा एउटा होइन, दुईटा होइन, तिनटा होइन, जति छन् त्यति उनीहरू मालामाल छन्। त्यही कारण हाम्रा भाइ दाजुहरू मलेसियामा भाँडा माझ्छन्, हाम्रा दाजुभाइहरू इराकमा काटिन्छन्, अफगानिस्तानमा काटिन्छन्, दिदी बहिनीहरू केन्यामा गएर नाच्नुहुन्छ।
दिदी बहिनीहरू, यी जुङ्गा मुठेहरूलाई म आह्वान गर्छु, सबका सबले जुङ्गा मुठा काटे हुन्छ। दिदी बहिनीहरूलाई बजारमा पठाएर जुङ्गाको मुठामा ताउलाएर यसो हेर्ने धिक्कार कुरा हो यो। हामीले दिदी बहिनीको इज्जत पनि रक्षा गर्न सकेनौँ, दाजुभाइलाई रोजगारी दिन सकेनौँ, राष्ट्रको अस्मिता हामीले बनाउन सकेनौँ भने हामी बाँच्नुको के अर्थ भयो? अब के खालि एउटा पेटको लागि बाँच्ने हो? त्यो त किरा मकोडाले पनि गरिराखेको हुन्छ। हामीले त्यो काम गर्न सकेका छैनौँ। त्यसकारण मेरो अन्तिम आह्वान के हो भने फेरि एकपल्ट हामी आत्मविवेचना गरौँ, आत्ममन्थन गरौँ। हामी चुकेको कहाँ हो, हामी बिग्रेको कहाँ हो, हाम्रा खाली ठाउँहरू कहाँ छन्, के कारणले आजको दिन आयो? एउटा सडक बन्न नसक्ने, एउटा गाडीको सिन्डिकेट हटाउन नसक्ने, टुँडी खेल कसै अरूले क्याप्चर गरिसक्दाखेरि हाम्रो नगरपालिकाले थाहा पाउने, हेट टेरिका यस्तो पनि नगरपालिका हात्ती नै हुन् जसले भोट हालेको थियो त्यसलाई। हिटलरका प्रतिनिधिहरूले भनेका थिए, भर्साइलको सन्धि गरेर जब फर्केका थिए जर्मन प्रतिनिधिहरू पेरिसबाट, तब जर्मन जनताहरूले भनेका थिए भर्साइलको सन्धिमा हस्ताक्षर गर्नुभन्दा पहिला तिमीले यो हात काट्नु पर्थ्यो भनेर। यसको पुराका पुरा बदला हुन्छ र पुराका पुरा हिसाब लिइन्छ। त्यसको परिणाम दोस्रो विश्वयुद्ध थियो। तर त्यो विधि गलत भएको हुनाले आखिरमा हिटलरले आत्महत्या गर्नु पर्यो। विधि गलत भयो भने परिणाम ठिक आउँदैन। त्यस्तो विधि के हुन सक्छ? हामीले कुन उपाय अवलम्बन गर्नुपर्ने हुन्छ? फेरि एकपल्ट दुरुपयोग भनेदेखि नेपाली जनताहरू अर्को 100 वर्ष उठ्ने छैनन्। कतिचोटि उठ्ने नेपाली जनताले? लोकतन्त्र भन्यो ती शहीद भयो, जनयुद्ध भन्यो ती शहीद भयो, नेता भन्यो ती हात काटेर दियो, तर उनीहरू नाङ्गाको नाङ्गै, भुङ्गाको भुङ्गै, भोकाको भोकाई। यो के नियति हो नेपाल जनतामाथि? त्यसकारण मेरो बुझाइ के छ भने अब हामी इतिहासको अन्तिम क्षणमा छौँ। यो क्षणलाई पनि हामी उपयोग गर्न सक्दैनौँ या यसलाई गलत दिशा दिन्छौँ भने यस्तो प्रकारले इतिहासमा हामी सुत्नेवाला छौँ। यो इतिहास फेरि उठ्नेवाला छैन। इतिहास जसरी मृत, हामी पनि त्यसरी नै मृत हुनेछौँ। मर्नबाट बच्नु छ, किनभने यो बाँच्नको लागि हो, मर्नको लागि होइन। मर्नु त छँदैछ सबैले, अजम्बरी भएर को आएको छ? सबैले मर्नुपर्छ। हाम्रो जवानीमा साथीहरू, हाम्रा क्रान्तिकारी साथीहरू गीत गाउँछे, सबैको मृत्यु त अवश्यम्भावी छ, तर देश र जनताको लागि जो मर्छ तिनीहरूको मरण नै सगरमाथा भन्दा माथि हुन्छ। सगरमाथा भन्दा माथि मरौँ, रुवाभन्दा हलुको जीवन, हलुको मृत्युको शिकार नबनौँ। सोचौँ, म यति भन्छु, सोचौँ के गर्यौँ जसले गर्दा यहाँ छौँ, के गर्नुपर्ने हो जसले गर्दा हामी सगरमाथा चुम्छौँ। तर सगरमाथा पुग्नु छ भने पनि पहिलो पाठ या पथबाट नै, पहिलो स्टेपबाट नै त्यो यात्रा सुरु हुन्छ। यदि आजको दिन पहिलो यात्रा भयो भने हाम्रो लागि आजको क्षण साह्रै नै अविस्मरणीय हुनेछ। म चाहन्छु यसलाई अविस्मरणीय बनाउन सकौँ। मैले मौका पाएँ, यतिका साथीहरूको बिचमा मैले बोल्ने पनि अवसर पाएँ, यसको लागि डाक्टर भण्डारी, हाम्रो प्यारी हिरोइन रेखा थापा, सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले साथ दिनुभएको छ, तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। बिदा हुन्छु, फेरि भेटौँला। धन्यवाद।
धन्यवाद प्राध्यापक डाक्टर सुरेन्द्र केसीजी। हामीसँग अब धेरै वक्ता हुनुहुन्न, हामीसँग हाम्रो कार्यक्रममा एक।
यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी पत्रकार मित्रहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज जतिको उपस्थिति छ यहाँ, यसले ठुलो अर्थ राख्छ। हामीलाई यहाँदेखि ऊ परसम्म पनि चाहिएन। देशभक्त शक्तिहरू, यो देशलाई माया गर्ने शक्तिहरू दुईजना भए पनि इनफ छ। म आज हिजोको एउटा सानो रोदनबाट कुरा स्टार्ट गर्छु। सामाजिक सञ्जालमा खुब रोदन भइरहेको थियो कि मेरो सरकार, उसको सरकार, त्यसको सरकार, कसको सरकार भनेर। नेपाली जनता अझै पनि किन भ्रममा छन्? यो जनताको सरकार हुँदै होइन। के को रुवाबासी? उनीहरूले जे जे गर्न मन लाग्छ त्यो गर्न दिउँ, तर मेन एजेन्डा, मेन मुद्दा जुन आज हामी जुन भेला भएका छौँ, के को लागि भेला भएका छौँ? अघि डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, अब दुईटा मात्रै विकल्प छ यो देशको जनतालाई, या हामी आदि या भ्रष्टाचारीलाई साथ दिनु पर्यो या भ्रष्टाचार विरुद्ध सडकमा आउन सक्नु पर्यो र आफ्नो ठाउँबाट आवाज बुलन्द बनाउन सक्नु पर्यो। म अब अघि नाटक मञ्चन गरेको हेर्दा मलाई एउटा कुराले छोयो, मेरो पृष्ठभूमि कलाकारिता नै हो, त्यो हिसाबले गर्दा मलाई एउटा कुरा भन्न मन लागेको छ, एकदम ध्यान दिएर सुन्नु होला, किनकि एउटा सांस्कृतिक आन्दोलनबाट पनि देश परिवर्तन हुन सक्छ। यो नाटक मञ्चनले के बुझ्नुभयो, तपाईँहरूको मनमा, मेरो मन र मस्तिष्कमा कति टच गर्यो भन्ने कुरा अघि हाम्रो कतिको आँखामा आँसु थियो। भनेपछि चलचित्र या नाटक या कला, सङ्गीत यस्तो सशक्त माध्यम रहेछ भन्ने कुराको आज नजिकबाट अनुभूत अझ बलियोसँग गर्न पाएँ मैले। एउटा कुरा भनौँ, हामीले चलचित्रमा स्क्रिप्ट लेख्दाखेरि दुईवटा पात्रलाई मध्यनजर गर्छौँ। एउटा नायक बनाउनका लागि कसरी नायक बनाउने भनेर हामी डायलग डेलिभरी त्यसरी नै सशक्त भूमिका दिने गर्छौँ। एउटा खलनायक कसरी बनाउने भनेर त्यसलाई त्यसरी नै डायलग डेलिभर गर्न दिन्छौँ। तर अचम्म छ हाम्रो देशमा बालुवाटारमा बसेर स्क्रिप्ट लेख्छन्, टिभीमा आएर नायक बन्ने होडबाजीमा, नायक स्थापित हुने होडबाजीमा टेलिभिजनमा आएर अन्तर्वार्ता दिन्छन्, अनि हामी नेपाली जनताले चाहिँ नायक मानिदिनु पर्ने रे। यो चलचित्रमा मात्रै सम्भव छ, यो देशमा, यो विश्वमा कहीँ पनि सम्भव छैन यस्तो नौटङ्की मञ्चन। जनताको भावना, जनताले के महसुस गरिरहेका छन्, के अनुभव गरिरहेका छन्, तिनीहरूको मुद्दामा एक शब्द पनि नबोल्ने, अझ जनतालाई प्रश्न गर्न आएन भनेर उहाँहरू हामीलाई नै उल्टो प्रतिप्रश्न गर्नुहुन्छ। हामीले प्रश्नै गर्न आएन रे, हामीले निर्मलाको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले एनसेलको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले व्हाइट बडी काण्ड उठाउनु हुँदैन थियो रे, हामीले के गर्नु पर्थ्यो रे थाहा छ तपाईँहरूलाई? पुल कहिले बन्ने, तँ यहाँ फाल्यौँ, जहाज कहिले आउँछ, अनि के के हुँदैछ, यस्तो यस्तो बकम्पसे कुरा सोध्नुपर्ने रे हामीले। हामीसँग फुर्सद छैन यो कल्पित कुरा सुन्नलाई र हामी जनतालाई भ्रममा पारेको कुरा। अब पनि नेपाली जनताले डराएर, त्रसित भएर, भयभीत भएर, मुख दर्शक भएर यो सत्तामा बसेकाले जे जे गर्छन् त्यो हेरेर बस्ने हो भने मेरो फिल्मको डायलग छ, डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्। अनि अर्को पनि डायलग छ, यो देश, यो सत्ता, यो सिंहदरबार, यो बालुवाटार तिमीहरूको बाजेको सम्पत्ति होइन, जति बेला मन लाग्यो त्यति बेला जे गर्ने। र म यही सडकबाट च्यालेन्ज गर्न चाहन्छु सत्तामा बसेकाहरूलाई। अघि धेरैले प्रश्न गर्नुभयो, सायद त्यो उतातिरकै प्रश्न भन्न ठानेको छु मैले, ए सडकमा त धेरै प्रकारको आवाज आयो, धेरै आन्दोलन भयो, तपाईँहरूको यो आन्दोलनले सार्थकता पाउँछ? माफ गर्नुहोला, रेखा थापालाई केही पनि नपुगेर, मलाई नाम चाहिएर, मलाई प्रसिद्धि चाहिएर यो सडकमा उभिएको होइन। म लाखौँ छोरीहरूको सवालमा यो सडकमा उभिएको छु, लाखौँ लाखौँ युवाहरूको लागि यो सडकमा उभिएको छु। मेरो दाजुभाइहरू, मेरो दिदीबहिनीहरू विदेशमा बेचिनु परेको छ, तिनीहरूको लागि उभिएको छु। मेरो बहिनीहरूको सुरक्षा खोइ? बलात्कारीलाई किन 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 सजाय हुँदैन? बलात्कारी चिनेर पनि किन छुटाइन्छ? मेरो देशमा सामाजिक सुरक्षा भयो रे, यही हुनुहुन्छ हाम्रो दाजुहरू पनि सुरक्षा दिने, उहाँहरूलाई सल्युट छ। तर पनि हामी कुन कुन कबर लिएर हिँडिरहेका छौँ? मलाई उत्तर चाहियो यो सरकारसँग। मेरो देशको बहिनीहरू, मेरो देशको दिदीहरू किन एभ्री डे दिनदिनै मरिरहेका छन्? यसको जवाफ कसले दिन्छ? मेरो देशको दाजुभाइहरू किन बेचिँदैछन् यहाँ? अनि त्यत्रो पैसा एनसेलको 75 अर्ब, अहिले सालाखाला भनौँ 90 भन्दै हुनुहुन्थ्यो डाक्टर साहबले, त्यो पैसाले हामीले के गर्न सक्दैनथ्यौँ भन्नुहोस् त? हस्पिटल बन्थ्यो, स्कुल बन्थ्यो, फ्याक्ट्री खोल्न सकिन्थ्यो, यही देशमा बसेर हाम्रो युवाहरूले रोजगारी पाउँथ्यो होला। अनि उनीहरूको घर घरमा चाहिँ पनाती खनातीसम्मलाई सम्पत्ति संरक्षण गरेर राख्ने, अनि गरिब जनता जहिले पनि गरिबै हुनुपर्ने, अनि तपाईँ हामी सडकमा उभिनुपर्ने। यो सडक आज सुरुवात हो, यो अन्त्य होइन। तपाईँहरूलाई लाग्ला, म मिडियाका साथीहरूलाई भन्छु, तपाईँलाई यो धेरै देख्नुभयो यस्तो सडक मतलब आवाज या आन्दोलन, यो सिरियस हो, यसले बहुत ठुलो रूप लिनेवाला छ र यो सत्तामा बसेकाहरूलाई महसुस हुनेछ हिजो उनीहरूले कुन क्रान्ति गरेर आए, कुन आन्दोलन गरेर आए भन्ने कुरा तपाईँहरू हामी सबैले राम्रोसँग थाहा छ। अब युवा जागिसकेको छ र युवालाई यहीँबाट के भन्छु भने हातमा कलम र कपी लिएर घोकन्ती विद्यामा मात्रै लिप्त नहुनुहोस्। देश बेचिसकेका छन् यी दलालहरूले। अब पनि बेचिने होइन। र म यति मात्रै भन्छु लास्टमा, मेरो यो प्रतिबद्धता हो। यो देशको छोरी हो म, यो देशको छोरी र यो देशको नागरिक हुनुको हैसियतले आज 2.75 करोड जनताले मलाई जुन स्थानमा पुर्याइदिनु भएको छ रेखा थापा बनाएर, यसको मैले ऋण तिर्ने बेला आएको छ। म मेरो देशको जनताको लागि मर्न पनि तयार छु, तर तपाईँहरू मेरो साथमा हुनुपर्छ। र सबैले मेरो आह्वान, हरेक घर र बस्ती अनि आँगन चौपाया चोकाटा कहाँ कहाँबाट उठ्नुपर्छ, तपाईँहरू सबै अब बिउजिनुहोस्, धेरै भयो सुतेको। अब हामी कसैको निरङ्कुश शासन जस्तो गणतन्त्रमा यो सह्य छैन हामीलाई। तपाईँहरू सबैजनाले आजबाट छातीमा हात राखेर सोच्नुपर्नेछ कि के वास्तवमै हामी गणतन्त्र मुलुकमा छौँ? यस्तै हुन्छ गणतन्त्र मुलुक? ए बोल्न नपाउने, यहाँ शब्दमा नजाउँ रे। एकजना एकदम सत्तामा बसेका एकजना नागरिक भन्न रुचाउँछु उहाँलाई, युवा नागरिक। उहाँले भन्नुभयो यो शब्दको पछाडि नजाउँ। एउटा सर्वसाधारण नागरिकले बोलेको शब्दले ऊ अहिले जेलमा छ, त्यसमा उसलाई छुटाऊ। यहाँ राष्ट्रपति या प्रधानमन्त्री या सत्ताधारीहरूले जे बोले पनि हुने यो शब्द हो भन्ने, अनि आम जनताले चाहिँ प्रश्न उठाउन नपाउने। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले हाम्रो डाक्टर सुरेन्द्र केसी दाईको कुरा पनि हामी सुन्छौँ र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यदि यो एनसिएल काण्ड या जति पनि हाम्रो मुद्दा छ आजको, यो सुनवाई भएन भने यसले तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय अदालतमा एनसिएलले मुद्दा हाल्दैछ अरे नेपालको विरोधमा। यदि एनसिएलले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो भने हामी स्वाभिमानी नेपालीको इज्जत कहाँ जान्छ? कहाँ जान्छ? युवाहरूको आँखामा, आमाहरूको आँखामा म अब आँसु देख्न चाहन्न, म रगत देख्न चाहन्छु। छ क्षमता? धेरै धेरै धन्यवाद। फेरि आगामी कार्यक्रमहरूमा भेट भइहाल्छ। तपाईँहरू सबैजनालाई हृदयदेखि नै नमन। आजको यो उपस्थितिलाई मैले भयङ्कर ठुलो उपस्थितिको रूपमा लिएको छु। तपाईँहरू सबैजनालाई धन्यवाद।
देशका लागि केही गरौँ भन्नेहरूले केही भन्यो भने अनि थुतुनो बस, सबै बस, पत्रकार बाहेक सबै बस्नुहोस्, सबैजना बस्नुहोस्। आदित्य मान श्रेष्ठ अगाडि आउनुहोस्, द्वारिका ढुङ्गेल अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। मान्छे देखाउनु पर्छ गतिला। एकजना आमा नायिका रेखा थापालाई मात्रै देखाएर देश थामिनेवाला छैन। आउनुहोस्, खालि टेलिभिजनमा मात्र बोलेर केही हुनेवाला छैन। आउनुहोस्, अलि पछाडि सर्नुहोस्, पछाडिको पनि बस्नुहोस्, बस्नुहोस् है, बस्नुहोस्। यो आफ्नै धरती छ। अहिलेसम्म शासकहरू, सिंहदरबारमा बस्ने शासकहरूले विदेशीको हितका निमित्त काम गरिरहेका छन्, यो सर्वविदितै छ। जुन देशको शासकले यो देशमा जन्मिएका वंशजका आधारमा नागरिकता प्राप्त गरेका वास्तविक नेपालीहरूलाई अल्पमतमा पार्ने गरी ठाडो आदेशमा, सिंहदरबारको ठाडो आदेशमा, गृहमन्त्रीको ठाडो आदेशमा पछि आएर बसेका नेपालीहरूलाई अङ्गीकृत नागरिकता पाएका सन्तानहरूलाई वंशजको नागरिकता दिएर हामीलाई यो देश जोड्ने पुर्खाहरूलाई, पुर्खाहरूका सन्तानलाई अल्पमतमा पार्ने यी गैर जिम्मेवार लोकतान्त्रिक आवरणका दलालहरू विरुद्ध यति मात्र जनताले पुग्दैन। मैले हिजो सोचेको थिएँ, रेखा थापा ती आमा हुन्, मेरो बहिनी हुन्। आज यस्तो पवित्र दिन थियो, आमालाई सम्झिनु पर्ने, जीवित आमालाई पनि सम्झिनु पर्ने, मृत्यु भएकी आमालाई पनि सम्झिनु पर्ने एउटा पवित्र दिन थियो। आज लाखौं नेपालीहरू सडकमा आउनेछन् भन्ने ठानेको थिएँ मैले। डाक्टर सुरेन्द्र देवकोटा जस्ता निष्कलङ्क व्यक्तित्व जसले राज्यबाट कुनै पनि कुरा प्राप्त नगरिकन, सुरेन्द्र केसी जस्ता, सुरेन्द्र भण्डारी जस्ता, आदित्यमान श्रेष्ठ जस्ता धेरै आदरणीय व्यक्तित्वहरू पनि सडकमा आउनुहुन्छ भन्ने कुरा सुनेपछि म पनि आएँ। म यो किन आएँ भने म यो देशको पहिलो आन्तरिक शरणार्थी हुँ। म यहाँहरूलाई स्मरण गर्न चाहन्छु। तपाईँले 3 मिनट भन्नुभएको थियो, म मान्नेवाला छैन। किन कुरा नसकिकन 3 मिनट भन्न पाइन्छ कि त बोल्नै दिनु हुँदैन। कि 3 मिनटमा अपराधीहरूले गरेका अपराध सबै कुरा 3 मिनटमा भन्न सक्छ कसैले? भन्ने हो। त्यसो भएको हुनाले म के भनिराखेको छु भने म आन्तरिक शरणार्थी हुँ एकजना। किन यो काठमाडौँ जहिले पनि सुतिरहन्छ, यो सुतुवाहरूको काठमाडौँ हो। यो काठमाडौँ त्यसै उठ्दैन, यसलाई ढाडमा गएर हान्नुपर्छ अनि मात्रै उठ्छ यो काठमाडौँ। 57 सालमा जति बेला महान जनयुद्ध भनेर यो बाबुराम भन्ने सरदार र यो प्रचण्ड भन्ने सरदारले युद्ध हाकिरहेको बेलामा 500 जना पैदल यात्रीहरू कैलालीको लम्कीबाट काठमाडौँसम्म यी मातृशक्ति आमाहरू जस्तै 82-83 जना आमाहरूलाई पनि साथमा ल्याएर यो जनयुद्ध भने रोक, ए पातकीहरू हो रोक भनेर त्यो मरेर गयो त्यो सिल्ली गिरिजा, त्यसलाई त्यसका हड्डीमा गएर हान्न मन लाग्छ। त्यो गाडेको हुन्थ्यो भने म त्यो खाडल खनेर हान्थेँ त्यसलाई। सिंहदरबारमा गएर भने मैले यो रोक भने, त्यसले के भन्यो भने यो आतङ्कवादी माओवादीहरूलाई सिद्ध्याउनुपर्छ, तँ त बहादुर रहेछस्, युवा रहेछस्, तँलाई के के चाहिन्छ पैसा सबै थोक दिन्छु, यिनीहरूलाई सिद्ध्याउनुपर्छ, तँ चाहिँ यो माओवादी पीडित सङ्घ बना भनेर भन्यो, पैसा दिन्छु भन्यो। अनि एउटा अर्को जन्तु आयो त्यही काङ्ग्रेसको छाउरो, जो पछि त्यसलाई बागबजारमा सुट गरे माओवादीले, गणेश चिलुवाल भन्ने माओवादी पीडित सङ्घ मलाई साथी राखेर बनाउन खोजेका थिए फटाहरूले, मलाई पनि मार्नलाई। म त्यो माओवादी पीडित सङ्घको चलाएको भए मलाई छोड्थ्यो, त्यो गणेश चिलुवाल भन्दा पहिला मलाई हान्थ्यो। बाँच्न पनि जानेको छैन यो देशका फतुवाहरू। त्यसो भएको हुनाले मैले भने यो त अपराधी रहेछ, यो प्रजातान्त्रिक शासक होइन, यो फटा हो भन्ने मलाई त्यही बेला लागिसकेको थियो। मैले यो पैसा मैले के गर्ने प्रधानमन्त्रीज्यू, तपाईँको प्रहरी पनि सुरक्षित छैन, त्यसले पनि अत्यन्त अत्याचार गरेर माओवाद मार्क्सवादका भुलम परेका छैनन् ती गवार नेपालीहरूले बाध्य पारेको छ। भैँसी चराउने गोठालाहरू पनि माओवादी बन्न बाध्य बनायो तपाईँको पुलिसले। यी पछाडिपट्टि फर्काउनु पर्ने हो माइक, यी पुलिसलाई पनि सुनाउनु पर्ने थियो। यिनीहरू अहिले पनि फेरि जनतालाई खोजी खोजी हिँडिराखेका छन्। जसले जनताका पक्षमा बोल्छ, नेत्र विक्रम चन्दले जनताका पक्षमा बोल्यो, हिजो प्रचण्डले र बाबुरामले बोल्दा चाहिँ जनताको पक्ष भयो त्यो, अहिले नेत्र विक्रम चन्दले बोल्दाखेरि त्यो जनताको पक्ष भएन। प्रतिबन्ध, प्रतिबन्ध लगा, मलाई लगा प्रतिबन्ध। म पुलिसलाई भाइहरूलाई भन्छु, हे भाइहरू, सेनाका भाइहरूलाई भन्छु, मलाई त चिन्ता यी वर्दी लाउनेहरूको चिन्ता लागिराखेको छ, किनकि यी त जता जा भन्यो त्यही हिँडिहाल्छ, के सही हो के गलत हो छुट्याउँदैन। यी मान्छेहरू त्यहाँ आएर बस्या कसरी बस्या हुन् थाहा होला नि। ए पुलिसका हाकिम साहबहरू कहाँ छौ? राष्ट्रिय अनुसन्धानका चाहिँ भाइहरू कहाँ छौ? सेनाका भाइहरू कहाँ छौ? तिम्रो हाकिमलाई भनिदेऊ अनिल योगीले यस्तो भन्यो भनेर। तिमीहरूलाई फेरि मराउनका निमित्त केपी ओली र प्रचण्ड बालुवाटारमा जाल बुनिरहेका छन् विदेशीहरूका डिजाइनमा। यी अपराधी हुन्। तिमीहरूलाई यो मातृभूमिको माया छ भने, तिमीहरूलाई आफ्नी आमाप्रति विश्वास छ भने, तिमीहरूलाई सत्य र न्यायप्रति विश्वास र भरोसा छ भने ती बन्दुक डाउन गर। हामीले भनेको कुरा सुन, सुरेन्द्र केसीले भनेको कुरा सुन, रेखा थापाले भनेको कुरा सुन, सुरेन्द्र भण्डारीले भनेको कुरा सुन, आदित्य मान श्रेष्ठले भनेको कुरा सुन। अपराधीका कुरा सुनेर जनतालाई खोज्दै खोज्दै हिँड्न थालियो भने खबरदार, जनता पहिलेको जस्तो जनता छैन। त्यसो भएको हुनाले यो देशभक्तिपूर्ण आन्दोलनको यो अघि रेखा थापाले भन्नुभयो, यो पहिलो यो सुरुवात मात्र हो, यसले उथल पुथल ल्याउँछ। हामी विश्वलाई एकचोटि चकित पार्न सक्छौँ। यो धरती अहिले प्रचण्ड जन्मिए, बाबुराम जन्मिए, त्योभन्दा पहिला जाउँ न, गौतम बुद्ध जन्मिएका थिए यहाँ। पृथ्वीनारायण शाह जस्तो त्यस्तो प्रजातान्त्रिक राजा, दिलदार राजा, बाली हुने जमिनमा घर छ भने त्यसलाई पाखातिर सार अनि कुलो खनेर आबादी गर, त्यो पनि आमा जस्तै रहेछ। आमा जस्तो मातृत्व भएको पृथ्वीनारायण शाहले जोडेको देश हो। धर्म संस्कृति सभ्यताका आडमा शासन सत्ता चलाउने देश हो। न्याय नपाए गोर्खा जानु त्यसै भनिएको होइन। अहिले न्याय नपाएका प्रचण्डसँग जाने, बाबुराम जस्तो फटासँग जाने। त्यसो भएको हुनाले यिनले ठुलो फटाइ गरेका छन्, यी अपराधी हुन्।
यिनले हाल्नुपर्ने थियो खोरमा, यिनीहरू हाम्रै खोरमा हाल्ने ठाउँमा आए। हेर्नुहोस् त, यो कति ठुलो उल्टो हो, यो विडम्बना होइन। यो विडम्बना किन हो त भन्दाखेरि हामी स्वतन्त्र ढङ्गले हामीले आफ्ना विवेक परिचालन गर्न सकेनौँ, जनताप्रति न्याय गर्न सकेनौँ र स्वयं आफ्नो राष्ट्र र स्वयं आफ्नो जीवनप्रति पनि न्याय गर्न सकेनौँ। यो कारणले गर्दा आएका सङ्कट हुन्। त्यसो भएको हुनाले म अब अन्त्यमा यो बसाइ जुन छ, जतिजना हुनुहुन्छ तपाईँहरू धेरै हो। अहिलेको सञ्चार माध्यम महत्त्वपूर्ण, किनकि यहाँ सरकारी सञ्चार माध्यमहरू होलान् या नहोलान् भए पनि त्यहाँ बाँसकोटो भए ठाउँमा त्यहाँ हाम्रा न्युज जान्छन्, बाँसकोटोले खाइदिन्छ। त्यसो भएको हुनाले अहिले मिडिया जुन एउटा विकास भएको छ, धेरै चाहिँ प्राइभेट चाहिँ युट्युब च्यानलहरू छन्, तिनले हामी जस्ता देशका पक्षमा बोल्ने गरिबहरू, दुखीहरू, जो देश देशभन्दा आफ्नो जीवन समाप्त गरेका छन्, ती मान्छेहरूको आवाज पनि ल्याइदिने अहिले त्यस्ता सञ्चार माध्यमहरू पनि छन्। ती सञ्चार माध्यमका साथीहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु र यस्ता यी मुद्दाहरू तपाईँका मुद्दा हुन्, यी राष्ट्रका मुद्दा हुन्। यो देशबाट हामीले अब विश्व हल्लाउने गरिकन नयाँ राजनीतिक दर्शन, नयाँ राजनीतिक शैली, नयाँ राजनीतिक सिद्धान्त, नयाँ राजनीतिक कार्यशैली, शासन व्यवस्था सञ्चालन गर्ने तरिका, धर्म के हो भन्ने कुरा हामीलाई सिकाउनु पर्दैन विदेशीहरूले। यहाँ पंक्षीको पूजा हुन्छ, पशुको पूजा हुने देशमा धर्म सिकाउन आउने फटाहरूलाई जहाँ भेट्यो त्यही ठोक्ने खालको हामीले संरचना बनाउनुपर्छ। त्यसो भए मैले यसो भन्दै गर्दा यहाँहरूले कुनै यो उत्तेजना फैलाउन अहिले कुरा गरिराखेको छ कि भन्ने लाग्न सक्छ। गलत। जो क्रिस्चियन जसले धर्म छाडेका छन् ती दाजुभाइहरूले धर्म किन छाडे? मलाई थाहा छ, हामीले नै अन्याय गरेका थियौँ, छुवाछुत थियो, गरिबी थियो, त्यसलाई यो देशका शासकहरूले आज होइन विगतदेखिका शासकहरूले पनि उनीहरूको समस्यालाई हेरिदिएनन्। त्यसो भएको हुनाले ती दाजुभाइहरूले धर्म छाडे, तिनका दुःख हामीले बुझिदिने हो भने ती फर्किन्छन् आफ्नो स्वधर्ममा, त्यो समस्या होइन। तर 2 दर्जन जति यो देशका कुमाई बाहुनहरूले जसरी नेपाली जनतालाई चाहिँ फटाएको काम गरेर लडाए आपसमा, त्यही 2 दर्जन कुमाई बाहुनहरूलाई यो सेनाले, यो प्रहरीले, यिनले तिनीहरूलाई चलाउन सक्दैनन्, यिनले तिनको सुरक्षा दिएर राखेका छन्, किनकि उनीहरू विदेशीले उनीहरूलाई समातेको छ। मलाई अमेरिका घुम्न सजिलो छैन, प्रचण्ड र बाबुरामलाई अमेरिका घुमाएको त तपाईँले देख्नु भएको छ नि। त्यसो भएको हुनाले जसले जति बढ्ता मान्छे मार्यो, जसले आफ्नो देशका विरुद्ध गद्दारी गरेर विदेशीले आफ्नो देशमा निम्त्याएर देशको चाहिँ हुर्मत लियो, ती अपराधीहरूलाई डुलाइराख्ने त्यो अमेरिका, त्यो अमेरिकी साम्राज्यवाद र यो भारतीय विस्तारवाद के का निमित्त हामीलाई त्यो अन्याय गरिरहेको छ भन्ने कुरा यही जमिनबाट हामीले चाहिँ हल्लाउनुपर्छ। त्यो हल्लाउने दिन आउनेछ। त्यसो भएको हुनाले ढुक्क हुनुहोस्, हामी समाप्त भएका छैनौँ, हाम्रो विचार समाप्त भएको छैन। यो अपराधीहरू समाप्त हुने युग हो। अब धर्मयुग सुरु हुन्छ, सत्ययुग सुरु हुन्छ। नेपालीहरूले गर्वका साथ आफै राजा भएको, आफै राष्ट्रपति भएको, आफै खुद गृहमन्त्री भएको प्रत्येक नागरिकले महसुस गर्ने गरी शासन सत्ता सञ्चालन गर्ने बहादुरहरू अगाडि आउनेछन्। त्यसो भएको हुनाले ढुक्क हुनुहोस्। म यहाँहरूलाई आज यति भनौँ र अन्त्यमा मलाई चाहिँ के भन्न मन लागेको छ भने, मैले त्यति बेला जुन मुभमेन्ट ल्याएर आएँ, यो युद्ध रोको भन्दा भन्दै पनि शान्ति प्रक्रियाको नाममा अशान्ति मचाउने पनि यिनीहरू नै, फेरि शान्ति ल्याउँछौँ भनेर गफ हानेर यिनीहरूले 12 बुँदे सहमति गरेर जसरी आए, यो ठिकै त होला नि त, अब साँच्चीकै युद्ध सकियो त होला नि त, अब शान्ति सुखपूर्वक आफ्नो गाउँठाउँमा अथवा आफ्नो ठाउँमा बसेर जनताले बाँच्न पाउने, केही गरी खान पाउने स्थिति त बन्छ होला नि भनेको फेरि चाहिँ एउटा राजनीतिक शक्तिलाई प्रतिबन्ध लगाएर जसरी राज्यले युद्धको घोषणा गरेको छ, राज्यका तर्फबाट गरेको छ, यो अत्यन्तै गम्भीर प्रकृतिको अपराध हो। किनकि केपी ओलीले र प्रचण्डले, बाबुरामले अथवा त्यो बादल, नाम हेर्नुहोस् यिनका कस्ता छन् उपनाम, बादल, बादल लागेपछि कस्तो हुन्छ थाहा छ? बादल गृहमन्त्री, यस्ता बादलहरूले, यस्ता सिलीहरूले चलाएको देशमा शान्ति हुँदैन, यहाँ युद्ध हुन्छ, विद्रोह हुन्छ। त्यसो भएको हुनाले मलाई पनि, म नेत्र विक्रम चन्दभन्दा के कम छु त, के कम बोले त? ल ल आइज, मेरो चुनौती हो ओलीलाई, मेरो चुनौती हो बादल। मैले हिजो पश्चिमबाट 500 जना जनता काठमाडौँमा ल्याउँदाखेरि बादल कहाँ थिइस्? कुन दुलामा थिइस् बादल? कहाँ बादल घुम्दै थियो? त्यसो भएको हुनाले यी अपराधी हुन्, अपराधीलाई अपराधी भन्न नसक्ने त्यो पनि अपराधी हो। धन्यवाद।
कुरा सुनाइराख्न मलाई अलिक साह्रो, म लामो बोल्दिनँ। उहाँले अघि अनिलजीलाई 3 मिनट भन्नुभएको थियो, मलाई पनि त्यही 3 मिनटको अनुशासन म लगभग कायम गर्छु।
हामीले यहाँ धेरै मुद्दा टोपीमा देखिरहेका छौँ। धेरै मुद्दाको बारेमा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। अनिल योगीजी को जस्तो सेन्सिटाइज त म तपाईँहरूलाई गर्न सक्दिनँ। अब प्रोफेसर सुरेन्द्र केसी हुनुहुन्छ, मेरो पनि गुरु। अब उहाँको अगाडि बोल्न म अलिकति धकाइ पनि राखेको छु। अब उहाँ अहिले चाहिँ बडो सेलिब्रिटी स्पिकर पनि हो, त उहाँको जस्तो पनि मेरो नहोला। तर एउटा कुरामा मेरो डाक्टर सुरेन्द्र केसी, सुरेन्द्र भण्डारीजी डाक्टर साहब यहीँ हुनुहुन्छ होइन, यहाँ उहाँलाई पनि र बालकृष्ण नेउपानेजीलाई पनि, तपाईँहरू दुईजना त अधिवक्ता पनि हो, बोर्णबहादुर दाई यहाँ अगाडि मैले देखिरहेको छु। विष वृक्षबाट विष फल चाहिँ रातो फल्यो कि हरियो फल्यो कि निलो फल्यो कि त्यो महत्त्वपूर्ण कुरा होइन। जस्तो फल खाए पनि तपाईँ मर्ने नै हो। तर विष वृक्षलाई काटेर फाल्नुपर्छ। विष वृक्ष भनेको यो संविधान हो। यो प्रति मेरो जब यसको ड्राफ्ट आयो त्यतिखेर मेरो एउटा पदावली थियो, हेर्नुहोला यो संविधान भनेको नेपालको भौगोलिक अखण्डतालाई रक्षा गर्न असक्षम, सांस्कृतिक अतिक्रमण मैत्री र छिमेक द्रोही हो। यो संविधानले न हाम्रो छिमेकसँगको सम्बन्ध व्यवस्थापन गर्न सक्ला, न यसले हाम्रो सांस्कृतिक निजत्व संरक्षण गर्न सक्ला, न त हाम्रो भौगोलिक अखण्डता नै यसले अक्षुण्ण राख्न सक्छ। यो परिणति आउँछ। म सक्रिय अभियन्ता होइन, निष्क्रिय रूपमा यो म बोलिरहन्छु र मैले गर्न सक्ने भनेको एक भोट नदिएर यो संविधानलाई अनुमोदन नगर्ने हो। त्यो गर्वका साथ मैले अहिलेसम्म गरेको छैन। यो हेक्का एक दिन काङ्ग्रेस र एमालेलाई पनि हुनेछ, तर स्थिति धेरै घस्किसकेको हुनेछ। अहिले तपाईँहरूले सरकारको कुरा गर्नुभयो, ल ठिक छ, केपी ओलीजी जानुभयो, प्रचण्डजी आउनुभयो, के फरक पर्छ? कम्युनिस्ट पार्टी फुट्यो, शेरबहादुर सिद्धि पनि जोडिनु भयो, के फरक पर्छ? यो पर्म्युटेसन र कम्बिनेसनले फरक पर्दैन। तपाईँले अहिले नागरिकताको कुरो गर्नुभयो, मैले त एक सेन्टेन्स मात्रै बोलेको छु। डेमोग्राफिक एट्याक गर्न एउटा ढोका खुलेको छ भनेर धेर व्याख्या गरेको छैन मैले, यति नै काफी छ जस्तो लाग्छ मलाई। यो पनि म कुनै चाहिँ म त जुरिस्ट होइन है, त्यस्तो के अरे म लिगल ब्याकग्राउन्डको होइन, म लयर होइन, तर जहाँसम्म बुझ्छु एउटा सचेत नागरिकको रूपमा संविधानलाई नै टेकेर आएको हो यो। भोलि नल एन्ड भोइड गर्न तपाईँ जानुभयो भने पनि संविधानको विपरीत यो कानुन छ भन्ने भर्डिक्ट हुन त सर्वोच्च अदालतको भर्डिक्टको बारेमा नबोलौँ, बोलेंगे तो बोल के अरे बोलोगे कि बोलता है कुछ नहीं बोलेगा भन्ने हिन्दी गीत छ, त्यस्तै हो, के बोल्नु। तर त्यो पनि त्यही संविधानलाई नै टेकेर आएको छ। अब तपाईँले यहाँ अब एउटा त गनिमत छ, अहिलेसम्म हामी यति बोलिरहेका छौँ, कमसेकम मदुरोको जस्तो र किमको जस्तो शासन त भएको छैन, दुई तिहाई भए पनि। यो एउटा त धन्यवादको पात्र हुनुहुन्छ जो सत्तामा हुनुहुन्छ अहिले त्यस मानेमा। तर सैनिक परिचालन सम्बन्धी विधेयक कुन आशयले आएको छ र संविधानको प्रस्तावना हेर्नुहोस्, तपाईँको ब्याकग्राउन्ड कहाँ कहाँबाट आउनुभयो, कसलाई अहिलेसम्म भोट हाल्नुभयो, त्यसप्रति मेरो कुनै आग्रह छैन। संविधानको प्रस्तावना हेर्नुहोस्, एक त बुझ्नै गाह्रो, बुझ्दाखेरि एउटै कुरो मात्रै बुझिन्छ, बहुदलीय संसदीय अभ्यास प्रजातान्त्रिक व्यवस्थाको अभ्यास गर्दै जनवादी केन्द्रीयतामा उन्मुख हुने। म त त्यही बुझ्छु, अब अरू तपाईँहरूले व्याख्या गर्नुहोस्। हो, म त त्यही बुझ्छु। भने तपाईँको सबभन्दा ठुलो समस्या एक ठाउँ छ, त्यसका बाई प्रोडक्ट सह उत्पादनको बारेमा मात्रै नागरिकलाई सेन्सिटाइज गरेर समस्याको समाधान हुन्छ भन्ने लाग्दैन। मैले यो जे कुरो बोले, म साँच्चै भन्ने हो भने डाक्टर सुरेन्द्र केसीको मुखबाट पनि यो कुरा सुन्न चाहन्छु, अहिलेसम्म सुन्न पाएको छैन। समस्या यो हो, बालकृष्ण नेउपानेजीको मुखबाट कहिलेकाहीँ सुन्छु। त्यसकारण हामीले समस्याको समाधान गर्नलाई फेरि हेर्नुहोस्, प्रजातान्त्रिक पद्धतिबाट बाहिर आउन सक्नुहुन्न। प्रजातान्त्रिक पद्धतिका वाहनहरू भनेको राजनैतिक दल नै हो कि हामीहरूले पनि राजनैतिक दल खोल्नु पर्यो। खोल्नुहुन्छ भने म त लाग्दिनँ, शुभकामना छ, होइन? होइन भने भएकालाई सुधार्नु पर्यो। काङ्ग्रेस, एमाले, माओवादी को को छन्, होइन, सुधार्नु पर्यो। यिनीहरूलाई पनि म्यासिभली क्याम्पेन गरौँ। यो पनि त के भने 5-7 जना नेताले व्हिप जारी गराएर जारी गरेको संविधान न हो। असन्तुष्टि त छ नि त, भीमरावलजी बोल्नु नै भएको छ, अब अरू धेर बोल्नु होला। काङ्ग्रेसभित्र पनि शशाङ्क कोइराला बोलेकै हो, अरू धेर बोल्नु होला। त्यसकारण यो क्याम्पेन गरौँ। मेरो एकबद्धता छ, मेरो त एउटै कुरामा एकबद्धता छ, मैले बालकृष्णजीलाई भनेरै आएको। यो संविधान नल एन्ड भोइड गर्ने उपाय के छ त्यसमा लागौँ। मेरो जहिले तहिले एकबद्धता, निष्क्रिय एकबद्धता। अब म चाहिँ सक्रिय चाहिँ अब बोली र टाउको खुबै चल्या छ अहिले पनि मेरो। अरू सक्रियता चाहिँ म बन्द व्यापारमा पनि सहभागी मान्छे, केही रिस्क लिएरै आएको छु। भोलि मलाई थुन्ने प्रशस्त आधार कृत्रिम रूपले पनि खडा हुन सक्छ। तर अहिले 30 वर्ष बन्द व्यापार गरेपछि चाहिँ मलाई के हेक्का लागेको छ भने हत्तेरिका यो के ठाउँमा हात हालिएछ यार, विष्णुजी जस्तो मजदुर नेताको भएको भए त मालामाल हुने रहेछ। यो कहाँको ब्याङ्कको लोन, मजदुर प्रब्लम, हत्तेरिका यो नरकमा के हात हाले जस्तो लाग्ने छ। अब अहिले त अब मजदुर नेता हुँदा मान्छेले पनि नपत्याउलान्, हुन पनि नसकिएला। तपाईँहरूले मलाई डाक्नुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो। अझ पुनः एउटा मेरो सेन्टेन्स नै दोहोऱ्याउँछु, यो जुन संविधान हो यो नै हो सम्पूर्ण व्यथितिको कारण। यो संविधान नेपालको भौगोलिक अखण्डता अक्षुण्ण राख्न असक्षम हुनेछ, यसको परिणति छिट्टै देख्नुहुनेछ। एक, नेपालको सांस्कृतिक अतिक्रमण मैत्री संविधान हो, त्यो देखिराख्नु भएको छ। तराईमा कति मद्रसा छन् गन्न जानुहोस्, 4000 भन्दा बढी छन् र हरेक मद्रसाको मौलवी गैर नेपाली छ। यो खतरनाक कुरो हो। कुनै पनि बेला अर्को सर्जिकल स्ट्राइक हामीहरूले खप्नु नपरोस् आफ्नै दुर्बुद्धिले, यो खतरनाक कुरो हो। पहाडमा यामिन कति भएको छ मैले भन्नै पर्दैन। अब यही क्रम बाँकी रह्यो भने अङ्ग्रेजीमा म भन्छु, we are going to be them of different face. हाम्रो अनुहारका उनीहरू हुन्छौँ हामी कालान्तरमा, जस्तो फिलिपिन्स भयो, जस्तो साउथ कोरिया भयो। आज साउथ कोरियामा बिचरा त्यो पार्क भन्ने महिला राष्ट्रपति भएकै थिइन्, नन क्रिस्चियन राष्ट्रपति भएको हुनाले सारा बखेडा खिर्च गरेर महाअभियोग लगाएर सक्यो। के पार्क थियो उहाँलाई, त्यो उसमा जाँदैछु। त्यसकारण प्रगतिशीलता, अग्रगमन, यी सारा कुराको हिपोक्रेसी ढोङबाट हामी निक्ल्यौँ डाक्टर साहेब। समस्या भनेको संविधान हो। धन्यवाद, जय नेपाल।
सरकारलाई निकै समय लाग्यो देश, ठिक छ, हल्का बिर्स्यो। ठिक छ, सरकारलाई समय दिउँ देश विकास गर्नलाई, तर निकै समय लाग्यो देश अघि बढ्नलाई, किनकि सबै नेता व्यस्त भुँडी भर्नलाई। ट्याक्स बढायो अस्ति, अहिले सरकारलाई मस्ती, विज्ञापन र गाडीको नाममा पैसा जबरजस्ती, कहिले टुल्या छौ तिमीले भोका नाङ्गा बस्ती, जनताको सुरक्षा छैन सरकारलाई गस्ती, ढुकुर तिरी त्यो भनेर ट्याक्स बढायो अहिले अनावश्यक खर्च, यस्तो पाराले त त्यसको ऋण अझै बढ्छ, जनता सडकमा सर्छ, नेताको भुँडी बढ्छ, जनताको पैसा लुट्न पाएपछि जति भए नि अट्छ, नेता महँगो गाडी चढ्छ, जनता सडकमा सुत्नु पर्छ, बाटो पुरै हिलो जब असार झरी झर्छ, कोही कसले सक्छ यहाँ दुखीलाई हँसाउन, जब सरकार आफै लाग्छ अपराधीलाई बचाउन। अहिलेसम्म न्याय बाँकी छैन निर्मला पन्त, यो त एउटा उदाहरण हो, यस्तो हजारौँ छन्, काली चाहिँदो रहेछ धन, कदर हुन रहेछ यहाँ गरिबको मन, यहाँ हुँदैन कहिले न्याय, जो अपराधी छ त्यसले सरकारको सपोर्ट पाए, जनता सबै सुकिसके नेता मिली खाए, ए लुट्न पाउँछु भनेर त लोकतन्त्र ल्याए। ए।
धन्यवाद नारायणजी। म धेरै लामो बोल्न चाहन्न किनकि हामीले धेरै लामो समय भइसक्यो कार्यक्रम गरेको। म पछाडिका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, रेखा थापाजी हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। म खालि 3-4 मिनटमा म थोरै कुरा राख्न चाहन्छु। यो अभियान स्वतन्त्र नागरिकहरूको अभियान हो। आज मुलुक राष्ट्रियताको दृष्टिकोणले एकदमै कमजोर अवस्थामा पुगेको छ। नागरिकता चाउचाउ बेचे जस्तो बेचेर मुलुकलाई बेच्ने काम भएको छ। इसाईकरणका नाममा, होली वाइनका नाममा मुलुकलाई इसाईकरण गरिएको छ। आज नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पनि जटिल मोडमा पुगेको छ र जताततैबाट राष्ट्रियतामाथि आघात भएको छ। यसै अवस्थामा विखण्डनकारी गतिविधिहरूले टाउको उठाएका छन् र विखण्डनकारी गतिविधिहरूले विखण्डनकारी गतिविधि छोड्यौँ नभनिकन डेमोक्रेटिक मेन स्ट्रिममा ल्याउने राष्ट्रघाती काम भएको छ। त्यसैले आज यो राष्ट्र सङ्कटमा छ। यो राष्ट्रलाई यो सङ्कटबाट बचाउने काम तपाईँ हामी प्रत्येक नागरिकको हो र यो मुलुकलाई माया गर्ने प्रत्येक नागरिकको हो। त्यसैले आफ्नो राजनैतिक दल, विचार, आस्थाबाट माथि उठेर मुलुकको राष्ट्रियता बचाउनका लागि तपाईँ हामी प्रत्येक व्यक्ति नागरिकको हैसियतले सडकमा आउनुपर्ने भएको छ। यो आज त्यसैको प्रमाण हो। मुलुक राष्ट्रियताको अर्थमा मात्रै कमजोर भएको छैन। जुन दिन यो मुलुक रहँदैन त्यो दिन तपाईँ हामी पनि रहँदैनौँ। तपाईँ हामी अर्काको दास हुनेछौँ। तपाईँ हामीलाई दासत्व स्वीकार छैन भने म यहीँबाट प्रत्येक नेपाली नागरिकलाई आह्वान गर्छु, आउनुहोस्, अब सडकको विकल्प छैन, आउनुहोस्, यो राष्ट्रघाती सरकारको विकल्प खोजौँ। यसलाई सत्ताबाट नहटाएसम्म यो मुलुक बस्नेवाला छैन। तपाईँलाई यो मुलुक प्यारो छ कि यो सरकार प्यारो छ? म खड्ग प्रसाद ओलीलाई सोध्न चाहन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो कि तपाईँ नागरिकको प्रधानमन्त्री हो कि यो राष्ट्र बेच्ने प्रधानमन्त्री हो? तपाईँले अब निर्णय गर्नुहोस्। यदि तपाईँ निर्णय गर्नुहुन्न भने हामी तपाईँको विकल्प खोज्छौँ, यो निश्चित छ। यो नागरिक आन्दोलन भ्रष्टाचारको विरुद्धमा छ। आज यो भ्रष्टाचारको मुद्दा प्रत्येक नेपाली नागरिकको मुद्दा हो। भ्रष्टाचारले मुलुक चुर्लुम्मै डुबाएको छ। आज सत्तामा बस्नेहरू हिजो जो चप्पल लाउन सक्दैनथे आज अरबपति भएका छन्, आज महलका मालिक भएका छन्। यिनीहरूको सम्पत्ति कहाँबाट आयो? पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्नै पर्दछ। त्यसको लागि तपाईँ तयार हो कि होइन? यदि तपाईँ तयार होइन भने खड्ग प्रसाद ओलीजी, हामी नागरिक सरकार गठन गर्छौँ। तपाईँ लगायत पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्छौँ र प्रमाणका आधारमा दोषीलाई हामी जेलमा हाल्छौँ। तपाईँ पनि जेलमा बस्नुपर्ने अवस्था आउनेछ। खबरदार तपाईँलाई। विदेशमा बस्ने 70 लाख नेपालीहरूलाई मतदानको अधिकारबाट वञ्चित गरेर तपाईँले चुनाव र भोट किनेर लोकतन्त्रको नाटक नगर्नुहोस्। हामीले बुझिसकेका छौँ, यो लोकतन्त्र लुटतन्त्रमा परिवर्तन भएको छ। हामीलाई लुटतन्त्र स्वीकार्य छैन। हामी लोकतन्त्रका हिमायती हौँ, तर हामी लुटतन्त्र सहँदैनौँ। त्यसैले तपाईँसँग दुईटा चोइस छ यो सत्तामा बस्नेहरू, या तपाईँ लोकतन्त्रलाई लोकतन्त्रको नाममा परिणत गर्नुहोस् या यो लुटतन्त्र बन्द गर्नुहोस्। यो दुईटै गर्नुहुन्न भने हामी भन्छौँ तपाईँले सत्ता छोड्ने दिन अब गन्ती गर्न सुरु गर्नुहोस्। शिक्षा र स्वास्थ्यमा व्यापारीकरण गरेर गरिब नेपालीहरूको रगत चुस्ने काम नगर्नुहोस् र आज गरिब नेपालीहरूलाई मार्ने काम नगर्नुहोस् र शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण तुरुन्तै बन्द गर्नुहोस्। स्वास्थ्यको क्षेत्रमा 5% भन्दा बजेट कम छुट्याउने, शिक्षामा 10% छुट्याउने, तर प्रधानमन्त्रीको कार्यालयमा 11.88% बजेट राख्ने तपाईँ राष्ट्रघाती नभएर को राष्ट्रघाती हुन सक्छ? प्रत्येक आयोजनाहरूमा तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, कमिसन खानुभएको छ। आज पिच गरेको बाटो भोलि भत्किन्छ। यसको अपराधी को? यसको दोषी को? तपाईँमाथि कारवाही नभई तपाईँ किन यी दोषीहरूलाई कारवाही गर्नुहुन्न? तपाईँ यी सम्पूर्ण भ्रष्टाचारीहरूको र यी सेटिङवालाहरूको दोषीहरूको तपाईँ संरक्षक हो। अब तपाईँलाई हामी नागरिक चुनौती दिन्छौँ कि तपाईँ यी भ्रष्टाचारको अन्त्य गर्नुहोस्। गर्न सक्नुहुन्न भने नागरिक तपाईँको विरुद्धमा उभिनेछन्। अब नागरिक सरकारको विकल्प छैन र तपाईँका दिन गन्ती गर्न सुरु गर्नुहोस् र म नागरिकहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँसँग अब दुईटा विकल्प छन् नेपाली नागरिकहरू, या तपाईँ भ्रष्टाचारीको साथ दिनुहोस् या हाम्रो साथ दिनुहोस्। तपाईँ कि भ्रष्टाचारको विरुद्धमा उभिनुहोस् कि भ्रष्टाचारीहरूसँग उभिनुहोस्, योभन्दा दुईटा अब तेस्रो विकल्प छैन। अब तपाईँ कि राष्ट्रको पक्षमा उभिनुहोस् कि राष्ट्रद्रोहीको पक्षमा उभिनुहोस्, तेस्रो विकल्प छैन। त्यसैले हामी भन्छौँ यो राष्ट्र बचाउनका लागि र भ्रष्टाचारलाई कारवाही गर्नका लागि सम्पूर्ण नेपाली नागरिकहरूले हामीलाई साथ दिनुहोस् भन्ने हार्दिक अनुरोध गर्दै म योभन्दा पछाडिका वक्ताहरूलाई आफू अगाडि आएर बोलिदिनु पनि हार्दिक अनुरोध गर्दछु र नारायणजीलाई माइक दिन्छु। धन्यवाद।
काम गर्ने युवा खाडीमा छन्, अस्ट्रेलिया अमेरिकामा छन्, जो देशको लागि काम गर्छन्। अनि भरौटे कार्यकर्ताहरू पालेर राजनीति गरेर भोट हालेर अनि जितेर आउँछन्। गृहमन्त्री बादल नेपाली जनताले एउटा भोट पनि हालेको छैन, यिनीहरूले आफै कानुन बनाएर गृहमन्त्री बनाए। राष्ट्रपति विद्या भण्डारीले न त मैले भोट हाले न त तपाईँले भोट हाल्नुभयो, नेपालको कुनै पनि नागरिकले भोट हालेन, तर पनि देशको राष्ट्रपति कसरी? जनताको प्रतिनिधि हो भने जनताबाट चुनेर आउनुपर्छ। यदि जनताको प्रतिनिधि होइन, अरिङ्गाल कानुन बनाएर देशलाई मास्न पाइँदैन। उपराष्ट्रपति नन्द किशोर पुन पासाङलाई कसैले भोट हाल्नुभयो? हात ठाडो उठाउनुहोस्, कसैले भोट हाल्नुभयो? कसैले पनि हालेनौ। तर ऊ उपराष्ट्रपति कसरी भयो? अरिङ्गाल कानुन बनाएर एउटालाई राष्ट्रपति, एउटालाई उपराष्ट्रपति, जो दुई भोट ल्याउन हैसियत छैन उसलाई गृहमन्त्री। अनि जनताले नचुनेको मान्छेले के गर्छ? जनताले नचुनेको मान्छेले नागरिकता बेच्छ, दलाली गर्छ। हामी आग्रह गर्छौँ, अब यो सुरुवात हो। कठैबरी लै लै काङ्ग्रेसका साथीहरूलाई भन्छु म, यो तपाईँले उठाउनु पर्ने मुद्दा। बिचरा हामी काम गरी खाने श्रमजीवीहरू यसरी उड्नुपर्ने आवश्यकता थिएन। जब भ्रष्टाचारको काण्ड आउँछ, शेरबहादुर देउवाको नाम जोडिन्छ, काङ्ग्रेस हिटन पछाडि गएर लुक्छ। जब बालुवाटार बेचिन्छ अनि छानबिन गरेर शेरबहादुर देउवाको नाम आयो, काङ्ग्रेस पछाडि जान्छ। ठिक्क तिम्रा यी पार्टीका कार्यकर्ताहरू हो, देशका लागि अब बोल्नुहोस्, राष्ट्रका लागि बोल्नुहोस्। राष्ट्र रह्यो भने भोलि हामी डिबेट गरौँला। अब 12 देखि 13 करोड नागरिकलाई तपाईँको नागरिकता बाँडिँदैछ। यसरी नागरिकता बाँड्यो भने भोलि पारीको बिहारी देशको राष्ट्रपति र प्रधानमन्त्री हुन्छ, तपाईँ खुट्टा मल्न थाल्नुहोस् आजबाट। अब म आग्रह यति मात्र गर्छु, छोटो रूपमा राष्ट्र र देश बस्नलाई अब नागरिक आन्दोलनभन्दा अर्को विकल्प छैन। भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। यो देश म ज्ञानेन्द्र साईको होइन, यो देश तपाईँ यतिको मात्र होइन, प्रत्येक नागरिकको देश हो। घरमा सुतेर बस्ने मान्छेलाई भन्छु, घरमा सुतेर बस्ने मान्छेले भोलि बिहारीले यो देश कब्जा गर्दाखेरि तपाईँका छोराछोरीले बाबा देश बलात्कार गरिरहँदाखेरि, काका देश बलात्कार गरिरहँदाखेरि तिमी के गरेर बसेका थियौ भने, होइन छोरा म फिल्म हेरेर बसेको थिएँ भन्न नपरोस्। देश बचाउनु छ, नागरिक एकजुट बनाऊ। अब पार्टीबाट आश छैन, यी पार्टीहरू त अब झोलेर भरौटे भए। यसका लागि सम्पूर्ण नागरिकहरू एकजुट हुन आह्वान गर्छु। युवा साथी हो, हाम्रो त देश बाँकी छ, त्यही भएर सम्पूर्ण युवा साथीहरूले यो भविष्यका लागि अब लड्नु छ, यो राष्ट्रका लागि लड्नु छ। हामी एकजुट बनाऊ, हामीले सम्भव नहुने कुनै काम केही पनि छैन। हस्, धन्यवाद।